झापा क्षेत्र नम्बर 5 को एउटा सहरी इलाका गौरदहमा छौँ होइन?
गौरव चोकमा।
यो ठाउँमा 3 पटकका पूर्व प्रधानमन्त्री र मुलुकको दोस्रो ठुलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पछिल्लो 4 वर्षमा युवामाझ निकै लोकप्रिय रहेका, काठमाडौँ महानगरपालिकाको मेयर चलाएका र पछिल्लो जेनजी आन्दोलनमा चाहिँ एउटा योजनाकार भएको भनेर आरोप लागेका बालेन शाह भेट्दैछन्। र अहिले चाहिँ देशको 165वटा निर्वाचन क्षेत्रमा इलेक्सन हुँदैछ र सबैभन्दा बढी चर्चा चाहिँ यही क्षेत्रको छ। तपाईँलाई कस्तो लागिरहेको छ?
मलाई त
तपाईँको आफ्नो परिचय दिनुहोस् न, परिचय दिनुहोस् न।
ए मेरो यो गौरादह नगरपालिका वार्ड नम्बर 2, मेरो लक्ष्मीप्रसाद घिमिरे, यहाँबाट 4 किलोमिटर जति दक्षिण पर्छ घर। मेरो परिचय त्यही हो।
यो जुन माहौल छ, पछिल्लो निर्वाचनको माहौल कस्तो छ यहाँको?
निर्वाचनको माहौल भन्दाखेरि अब यो छासमिसै छ अहिले यतिखेरसम्म, अन्त काहीँ बुझ्दाखेरि छासमिसै देखिन्छ, तर यो ठाउँको चाहिँ यहाँ गौरादहको चाहिँ यसो हेर्दाखेरि बढी चाहिँ केपी ओलीलाई नै जान्छ भोट चाहिँ, छासमिस छ। ठाउँ ठाउँ बालेन बालेन भनेका छन्, अलिक बुढापाकाहरू अलिकति राम्रा मान्छेले चाहिँ ओलीलाई नै दिने भनेका छन्।
ए, तपाईँको विचारमा चाहिँ यो ठाउँबाट क्षेत्र नम्बर 5बाट केपी ओलीले छन्।
मेरो विचारमा पनि ओलीलाई नै दिँदाखेरि नै ठिक हुन्छ, बेस हुन्छ जस्तो लाग्छ
ए, किन होला तपाईँको विचारमा चाहिँ केपी ओलीलाई जिताउँछन् यहाँका जनताले, किन होला?
मेरो विचारमा चाहिँ। हो, अघि तपाईँले जोड्नुभयो आन्दोलनकारी या यो भनेर, मलाई चाहिँ जहाँसम्म लाग्छ कि बालेन शाहले चाहिँ त्यो सिंहदरबार जल्दै गर्दाखेरि हात मात्रै उठाएर के हुँदैन भनेको भए पनि त्यो रोकिनेवाला थियो। मेरो विचारमा चाहिँ रोकिन्थ्यो जस्तो लाग्छ। अब त्यो जलाउने छु भनेको पनि हो, पहिला जलाउन उहाँले चाहिँ जलाउन उकासेको पनि हो, तर उहाँले समाधान गर्न चाहिँ खोज्नु भएन। मेरो त्यो त्यतिमा चाहिँ दुःख छ, दुःख मनाउ छ र त्यसै कारणले पनि उहाँलाई मेरो तर्फबाट चाहिँ दिइँदैन भोट।
जस्तो नि अब यो जेनजी आन्दोलन चाहिँ यो देशमा भ्रष्टाचार व्याप्त भयो, नातावाद व्याप्त भयो, बेरोजगारी बढ्यो, पुराना दलहरूले काम गरेनन् भनेर युवाहरूले विद्रोह गरे भनिन्छ क्या, विद्रोह गरे भनिन्छ।
हो हो ठिक, त्यो विद्रोह गरेको पनि हो, युवाहरूले आन्दोलन गरेको पनि हो। 2 बजेसम्म चाहिँ उनीहरूले आफ्नो नियन्त्रणमा गरे। उनीहरूले 2 बजे पछाडि चाहिँ हाम्रो आन्दोलन चाहिँ हाइजेक भयो। अब साथीहरू घर जानुपर्छ भने पछि चाहिँ अनि विध्वंस भयो। अब सिंहदरबार होइन, संसद भवनभित्र तोडफोड गर्ने, पसाउने, हुल्ने, त्यो दिन त्यही भयो। त्यो जेनजीले गरेकै हो, गर्न त अगाडि लगे गरेर घेरामा हालेर, तर जेनजीले त पहिले नै वक्तव्य निकालिसकेको थियो कि हामीहरूको यो हाइजेक भयो, हामीहरू बन्द गर्ने, घर घरमा जानुपर्छ भनेर उहाँहरूले उर्दी जारी गरिसकेको थियो।
अब फेरि उहाँलाई 76जना जनता चाहिँ जनताका छोराछोरी मारेको पनि आरोप लगाइरहेका छन्।
हो, 76जना जनताको मारेको चाहिँ 19जना त अब त्यो राज्य पक्षले मारेको, कसले मार्यो, तर ती अरू बाँकी रहेका त राज्य पक्षले मारेकै होइन, त्यो आन्दोलनकारीले मारेको, आन्दोलनकै कारणले मरेका हुन्। ती अरू मान्छे चाहिँ आन्दोलनमै मरेका हुन्, भाटभटेनीमा मरेका छन्, कति कति जेलबाट भाग्दाखेरि जेल उसले हानेर मारेका छन्।
भनेको यो सारा चिज हुँदाहुँदै पनि फेरि पनि विकल्प चाहिँ केपी शर्मा ओली नै हो भनेर तपाईँले बुझाइ।
हो, यो ठाउँको चाहिँ केपी शर्मा ओली नै
अब बालेन आएका छन् नि यो ठाउँमा भेट्नलाई, बालेनलाई पनि अर्को अब अहिले पछिल्लो समय वैकल्पिक शक्ति भनेको रासपाले भावी प्रधानमन्त्री तपाईँ हो भनेको अवस्था छ र यहाँ फेरि उहाँ यहाँ आउनुभएको छ।
हो। बालेन आउनु भएको छ, तर यहाँ आउनुभएको छ, अहिलेसम्म आउनुभएको थिएन, अहिले आउनुभएको छ। तर अब हारेर जानुभयो भने यहाँ आउने, उहाँ आउनुहुन्न जस्तो लाग्छ मेरो विचारमा। पहिला पनि आउनुभएको थिएन, अब हार्नुभयो भने पनि आउनुहुन्न, जित्नुभयो भने आउनु होला, त्यति नै हो। तर केपी ओली पहिलेदेखि नै यहाँ उहाँको त हामीहरू यहाँ आउनुभन्दा अगाडिदेखिको इतिहास छ, झापाको इतिहास छ।
आन्दोलन गरेको इतिहास छ, जेल परेको इतिहास छ। यहाँ पटक पटक एकपल्ट हार्नुभयो, हारेको छ, जितेको छ, गरेको छ, यहाँ दुनियाँ गरेको छ। यहाँ यी अब ती जता पनि उहाँ भन्नुहुन्छ नि, यहाँबाट अगाडि हेर्ने बित्तिकै ओलीको झल्को आउँछ। यी बाटा छन्, उति त्यहाँ कृषि क्याम्पस बनिएको छ, क्याम्पस आएको छ, भवन बनिएको छ, यहाँ सारा गरेको छ उहाँले।
जस्तो यति सबै कुरा जाँदा जाँदै पनि त्यो चिज त बालेनलाई पनि थाहा होला नि त होइन? बालेन अरू ठाउँबाट पनि उठ्न सक्नुहुन्थ्यो होला, अरू ठाउँबाट पनि जितेर प्रधानमन्त्री बन्न सक्ने सम्भावना थियो होला। उहाँलाई यही ठाउँमा आएर केपी शर्मा ओलीसँगै भिडेर प्रधानमन्त्री बन्नुपर्ने बाध्यता के थियो होला तपाईँको आफ्नो विचारमा?
यो मेरो बाध्यता चाहिँ के हो भनेदेखि बालेनले जहीँबाट उठे पनि जित्नुहुन्न। अब हार्दाखेरि पनि खड्ग ओलीसँग हार्दा चाहिँ मैले खड्ग ओलीसँग हारेको भन्ने दम्म देखाउन मात्रै हो।
अब यही विषयमा तपाईँलाई सोध्छु होला, तपाईँको परिचय दिनुहोस्, तपाईँ कहाँ बस्नुहुन्छ?
मेरो नाम शिव पौडेल। म पनि गोबरादह 2 नम्बर वार्डै पर्छ। यहाँबाट लगभग 1 किलोमिटर पर्छ, नगरपालिका छेउ पर्छ। म 45 सालमा पाँचथरबाट यहाँ बसेँ आएको। 45 सालदेखि भनेको एमालेकै झन्डा बोकेर हिँड्यो अहिलेसम्म। अहिलेसम्म हिँडेर पनि म भनेको प्रतिनिधि चाहिँ ठ्याक्कै भएको छुइनँ, तर वार्ड कमिटीसम्ममा बस्यो, नगर कमिटीमा बस्यो, राखिया छ। अब काम त के गर्नु हो, त्यहाँका आफूभन्दा अग्रज व्यक्तिहरूले चाहिँ काम गरिराखेका हुन्। र अहिलेसम्म भनेको पार्टीको हिसाब किताब चाहिँ भनेको एमालेमै छ र एमालेबाट छोडिया पनि छैन। र अघि पनि मैले भने, अब अहिले भनेको जनताले उहाँले कुरा गर्नुभयो, अरूले कुरा गरे, तर अहिलेको हिसाब किताबमा भनेको प्रत्यक्षको मत चाहिँ परिवर्तन हुन्छ, मेरो पनि हुन्छ र अरूको पनि हुन्छ। समानुपातिकमा आफ्नो पार्टी छँदैछ। केपीको एउटा दम्म अलिकति ठुलो भयो मेरो लागि र जनताको लागि पनि त्यही हो। ठिक छ, उहाँले भन्नुभयो अघि काठमाडौँमा जेनजी बालबच्चा मरे दुःख लाग्छ, जसका पनि छोराछोरी मर्दाखेरि दुःख लाग्छ, लाटो काँडो के अरे खुट्टा नहुने नाक बाङ्गो भएको सबैको पनि माया लाग्छ। तर त्यत्रो मान्छे मर्दाखेरि भनेको के देशको प्रधानमन्त्रीले गएर त्यहाँ हाइजेक गरेर चाहिँ के भन्न छ, अहिलेसम्म सम्बोधन गरेको छ? अहिलेसम्म गरेको छैन नि, दुःख प्रकट गरेको छ? छैन नि। किनभनेदेखि उसका सन्तानै छैनन्, मायै छैन। सन्तान हुने न माया हुन्छ, सन्तान हुने के माया? सम्पत्ति छैन भनेदेखि मलाई आज दिनभरि कमायो, त्यहाँ गएर त्यहाँ खायो, त्यहाँ नालीमा गएर सुत्यो, मतलब छैन नि। अलिअलि सम्पत्ति छ भने त मेरो घर त्यहाँ छ, मेरो गाईबस्तु पनि त्यहाँ छन्, बाख्रा पाठा छन्, जान परिवार छन्, म त्यहाँ जानुपर्छ। अब केपीको के छ त त्यहाँ? केही पनि छैन हाम्रो हिसाबमा चाहिँ। यो जेनजीले यो मान्छे मरिकन चाहिँ त्यो कुरा देखायो। र अब अहिले पनि अहिलेसम्मको हिसाब किताबमा पनि हिजो अस्ति दिन विज्ञप्ति के दिनुभयो भनेदेखि यिनीहरू चाहिँ भनेका बतासे अन्डा, म चाहिँ भनेको सद्दा कुखुरा अन्डा, अरे भाले लागेको कुखुराको अन्डा एउटा। अर्को अभिव्यक्ति के दिनुभयो भन्दाखेरि मैले हारेँ भनेदेखि म ध्वस्त गर्छु, यहाँनिर चाहिँ विद्रोह हुन्छ, जे पनि हुनसक्छ, आज जितेँ भने त म राजा हुन्छु। यस्तो खालको अभिव्यक्ति भनेको देशको प्रधानमन्त्री हुने मान्छेले दिनु मिल्दैन थियो र अब पनि प्रधानमन्त्री हुन लायकको नेता होइन।
उहाँले भनिहाल्नु, फेरि मैले दोहोऱ्याउन पाउँछु। उहाँले भन्नुभयो कि उहाँले चाहिँ श्रद्धाञ्जली, उहाँ त एक कालको हो, तर जो अघिल्ला दिन पानी नगरपालिकाको गाडी नै लगाएर नगरपालिकाका कर्मचारी नै लगाएर पानी बाँड्न लगाइयो, आन्दोलन भयो, जेनजीहरू मर्नु, घाइते हुनु, कति मर्नुभयो।
मेरो कुरा त्यति हो।
तर त्यसमा पनि त खोइ त बालेनले न श्रद्धाञ्जली दिन गयो, न समानवेदना प्रकट गरे, खोइ के गरे त? उनैले नि उक्साएको पनि हो, खोइ त त्यो उहाँले भनेको चाहिँ ओलीले चाहिँ समान वेदना दिएन यस्तो भन्नुभयो। ओलीले त त्यतिखेर त दिने स्थिति नै थिएन, बालेनको त थियो नि, बालेनको थियो। बालेनले कहाँ ती शव यात्रामा पनि गएनन्, श्रद्धाञ्जली पनि दिएनन्, घाइते भेट्न पनि गएका छैन अहिलेसम्म, घाइतेलाई के भयो भनेका पनि छैन अहिलेसम्म।
त्यो एकहोरो मात्रै हेरेर हुँदैन, दोहोरो हेर्नुपर्छ हामीले।
तपाईँ के छ यसमा भन्नु उहाँको कुरामा? यो परिस्थिति ल्याउने
यो होइन, यो ल्याउने भनेको जेनजीको माग भनेको एउटै माग थियो कि सञ्जाल बन्द गरियो, बन्द खोलाउनु पर्छ मात्र एउटा माग लिएर गएका हुन्, अर्को माग लिएर गएका होइनन् नि। हामीहरू भनेको त्यहाँ तोडफोड गर्छौँ भनेर गएका होइनन्, उनीहरू भनेको स्कुल ड्रेसमा पुस्तक बोकेर स्कुल ड्रेसमै गएका हुन् नि विद्यार्थीहरू। त्यो अवस्थामा भनेको 19 जना पहिले मारियो। त्यो 19 जना मार्दाखेरि भनेको त्यतिखेरसम्म भनेको सरकारी पक्षबाट एउटा कसैले चाहिँ अब यस्तो नियन्त्रण गर्नु सक्नु पर्थ्यो नि, त्यो गरेनन्। त्यतिखेर भनेको सरकार चाहिँ मौन भएर बस्ने, भोलिपल्ट कुनै विज्ञप्ति नदिकन चाहिँ हेलिकप्टर चढेर भाग्ने, किनभने देशमा अप्ठ्यारो अवस्था पर्दाखेरि भाग्न सक्ने नेता चाहिँ आफ्नो ज्यान जोगाउने प्रमुख मात्र चाहिँ ऊ हो नि। किनभने देशको प्रधानमन्त्रीभन्दा ठुलो त नेपालमा अरू कोही छैन नि। राष्ट्रपतिले त विज्ञप्ति उगारेको उनीहरूले लगेको पास गरिदिने मात्रै हो नि। प्रधानमन्त्री भनेको त सबै हेर्नुपर्ने कुरा हो। तर त्यो नभइकन चाहिँ उहाँ गएर बसे, उहाँ गएर पनि त विज्ञप्ति दिन त सक्थे नि त, सक्दैन थिए, बोली त रोकिया थिएन। त्योभन्दा पछाडि पनि मैले गरेको होइन भनेर चाहिँ गुन्डुमा आउँदाखेरि भनेको 10 लाख कार्यकर्ता मसँग ल्याउँछु भनेर चाहिँ अब महेश बस्नेतले बोलिएको कुरा हो नि। कोही 10 लाख थिए कि 10 जना थिए, कतिजना थिए, अब लगेर बसे। र मैले चाहिँ गल्ती गरेको छुइनँ। पछाडि भनेको आयोगले चाहिँ बोलाउँदाखेरि भनेको म बयान दिन जाने मान्छे होइन, मैले बयान दिन मिल्दैन, म जस्तो मान्छेलाई बयान लिन मिल्दैन, आउँछ भने यहाँ आऊ भनेर 4 जना मान्छे गएर चाहिँ बोलाएर उहीँ बयान दिए। अरू सबै गृहमन्त्रीहरू चाहिँ गएर चाहिँ बयान त दिए नि, जस्तो सुकै दिए, अब हामीलाई त थाहा भएन भने दम्म चाहिँ अलिकति केपी ओलीको हो। त्यस कारणले गर्दाखेरि हामीहरू एमाले त अब 2-4 साल छोडिँदैन, तर यसचोटि मेरो भोट चाहिँ परिवर्तन हुन्छ। अरूको भनेको आफ्नो आफ्नो विचार हो, त्यस दिनसम्म के हुन्छ भन्न सकिँदैन।
जस्तो एउटा कुरा के भन्छ भने नि, केपी ओलीले प्रधानमन्त्री हुँदाखेरि सबैभन्दा बढी विकास गरेको क्षेत्र भनिन्छ क्या आफ्नो निर्वाचन क्षेत्र। सँगसँगै
होइन,
म जोड्दैछु, सँगसँगै केपी ओलीले बरु 164 बाँकी 164वटा निर्वाचन क्षेत्र हार्न तयार हुन्छन्। यो क्षेत्रमा जसरी पनि उनी जित्न बल गर्छन्, जित्न चाहिँ तिग्रम गर्छन् भनिन्छ क्या। यी सबै कुरा त्यस्ता बालुलाई थाहा छ नि त। एउटा प्रधानमन्त्रीको उम्मेदवारको रूपमा पार्टीले अगाडि सारेको व्यक्ति चाहिँ केपी ओलीसँगै भिन्न आउनुपर्ने कारण चाहिँ के छ तपाईँलाई के लाग्छ?
होइन, अब भनेको केपी ओलीसँग जोसुकै भिन्न आएर त्यहाँ अब जित्छु भन्ने हिम्मत पनि हुँदैन। र अहिलेको रहेका 3 वर्ष अगाडिको 3 वर्ष कार्यकालमा काठमाडौँको त्यस्तो दुर्गमी क्षेत्रमा उनले अलिकति त्यहाँको अलिकति हारावारा देखाएपछि भनेको जनता पनि काठमाडौँकोमा चाहिँ अब बालेनले यसो गर्यो, धरानमा चाहिँ हर्क साम्पाङले पानी खुवायो, पश्चिममा उसमा चाहिँ के अरे गोपी हमालले यस्तो कार्यक्रम गर्यो भनेर चाहिँ अब गाउँमा अलिकति प्रचार प्रचार धेरै आयो। धेरै आइसकेपछि त्योभन्दा प्रमुख को छ त भन्दा विकास गर्नमा बालेन शाह। किनभने बालेन शाहले आजको बाटो, म पनि काठमाडौँमा सालमा 2 चोटि जान्छु, अघिल्ला दिन हिँडेको बाटो रातारात पनि पिच गरेर भोलिपल्ट चाहिँ पिच बनाएको देखिया छ। त्यो कारणले गर्दाखेरि ऊ अलिकति म चाहिँ केही गर्न सक्छु भन्ने हिसाबले अलिकति देशको सबैभन्दा विद्वान पनि मान्छे रहेछन् र ऊ चाहिँ भिन्न आएका हुन्।
भने केपी ओलीलाई नै पराजित गरेर प्रधानमन्त्री बन्नुपर्ने अवस्था छ नि। भनेको चाहिँ केपी ओली अथवा उनीसहित केही व्यक्तिहरू एमालेबाट पार्लियामेन्टमा जाँदाखेरि त उनलाई गाह्रो हुने अथवा अप्ठ्यारो हुने।
ल म फेरि भन्छु, उहाँको मलाई भन्नुभयो, म कुरा काट्न पाउँछु नि?
गाह्रो केही हुँदैन, पाइन्छ जति
पाइन्छ भनेदेखि विद्वान भन्नुभयो कि विद्वान मान्छेले सिंहदरबार जलाइदिन्छु भन्न पाउँछ? भन्नु त, सिंहदरबार जलाउँदै दिन्छु भन्न पाउँछ विद्वान हो भने? विद्वानले चाइनालाई गाली गर्छ, इन्डियालाई गाली गर्छ 12 बजे रातमा, अनि एकछिनमा इच्छा त बन्द गर्छ। त्यस्ता फटा कुरा गर्नुहुन्छ तपाईँ।
होइन, त्यो मसँग नफर्किनुहुन्न।
जस्तो तपाईँलाई नि अब यो जेनजी आन्दोलन भयो नि होइन, जेनजी आन्दोलन चाहिँ विभिन्न कारणले भयो भनिन्छ क्या। यो एउटै व्यक्तिले बारम्बार सत्ता चलायो, एउटै अनुहार बारम्बार सत्तामा दोहोरियो, पार्टीमा पनि नयाँ अनुहार आएन, सरकारमा पनि नयाँ अनुहार आएन, उनीहरूले मनपरी गरे, यो कारणले चाहिँ जेनजी आन्दोलन भयो भनिन्छ क्या। तपाईँको आफ्नो बुझाइमा चाहिँ, किनकि यो सबै चिज त जेनजी आन्दोलनबाट जोडिएको चिज हो नि त, होइन?
हो, जेनजी आन्दोलन यो चाहिँ मेरो बुझाइ कस्तो छ भनेदेखि यो
तपाईँको बुझाइ के छ यसमा?
एउटा न्यु मात्रै भयो त्यो यो सञ्जाल बन्द गरेको चाहिँ। तर यिनीहरूको जहिले भए पनि योजनाबद्ध तरिकाले हो, अलिक दिन पछाडि हुन्थ्यो होला आन्दोलन, अगाडि नै भयो, यति मात्रै हो मेरो विश्लेषण है यो।
होइन, जनस्तरबाटै उठेको आन्दोलन चाहिँ सदा राज्य झुक्नु भनेको त राज्य जनता बलियो भएको होला नि त, जनता पावरफुल भएको होला नि त। राज्य नै फेल हुनु भनेको त राज्यलाई फेल गराउने, राज्यको मेकानिजमलाई फेल गराउने।
होइन, यहाँ सुन्नु, यो राज्यलाई फेल गराउन अमेरिका लागेको छ, भारत लागेको छ, यहाँका विपक्षी जति सारा लागेका छन्, काङ्ग्रेस दुई टिम थियो, त्यसमा एक टिम लागेको थियो, अरू माओवादी लागेको छ, रासपा लागेको छ, अरू सबै सारा विपक्षी लागेर यो चत्ताचुत गरेको हो। मेरो चाहिँ विश्लेषण यही हो।
तपाईँको आफ्नो चाहिँ
मेरो होइन, ती सबै काङ्ग्रेस, एमाले, माओवादी, एमाले पनि त्यसमा घुसपैठ चाहिँ छ, नभएको होइन। किनभने एमालेका शीर्ष नेताहरू भनेका अनिष्ट भएर चाहिँ गएर अहिले अर्को पार्टीबाट पनि अब फाइदाको राजनीति रहेछ नि, यो देश बनाउँछु भन्ने खालको राजनीति कसैमा रहेनछ। अब जहाँ जता फाइदा भयो त्यतातिर जाँदा रहेछ नि त नेताहरू पनि। किनकि भीमरावले पनि अब पहिलेका कट्टर एमाले हुन्, घनश्याम भूषाल पनि एमालेकै हुन्। अब गोकुल बाँसकोटा पनि अब 70,000 लाख मैले खाएँ खाएँ भन्ने मान्छे, अब ऊ पनि एमालेकै थिए। अब अहिले उसलाई त अब टिकट नभएर चाहिँ उपरास्त भएर बसेका छन्। अब ताप्लेजुङको योगेश भट्टराई पनि अब वैज्ञानिक केटो भनेर चाहिँ अब केपी ओलीले चाहिँ गरेका थिए, अब ऊ पनि अहिले तटस्थ भएर बसेका छन्। त्यसो गर्दाखेरि यो सर्वै सर्व छ भन्ने कुरो मात्रै छैन, एमालेमा पनि विद्रोह छ, काङ्ग्रेसमा पनि विद्रोह छ, माओवादी पनि त अब पत्ता साफै भयो, त्यो अब पार्टी नै छैन त्यसको, अब माओवादी भन्ने पार्टी छैन, अहिले अर्कै पार्टीबाट चाहिँ उनीहरूले गरिरहेका छन्। र यस्तै यस्तै छ। अब अलिकति अमेरिकाको then छ भनेर हामीहरूले चाहिँ दुश्मनी गर्नु पनि मिल्दैन, किनभने अमेरिकाको राजनीति अर्कै हिसाबको किताबको छ। किनभने त्यहाँ जोसुकै नेता भयो भने त्यहाँको प्रमुख नेताले दुई कार्यकालदेखि खाएको छैन। इन्डियामा चाहिँ भनेको दुई तिनवटा खान्छ होला, अब अर्कोचोटि के हुन्छ भन्न सकिया छैन। तर यहाँ चाहिँ भनेको जन्मेदेखि बुढो भएसम्म एउटै नेता मात्रै खाइराख्नु पर्ने, त्यो हुँदाखेरि जनतालाई अलिकति मान्य छ हुँदैन। र अब अहिले के छ, अब कसको शक्ति प्रदर्शन हुन्छ, अब एक महिनाले बताउने कुरा हो। अब त्यो अब एक महिनामा एक सवा महिनासम्ममा बताउँछ।
पछिल्लो समय एमालेहरूले गरिरहेको एउटा टिप्पणी चाहिँ गाउँमा भएका बाआमालाई चाहिँ युवा पुस्ता जो विदेशमा छन् उनीहरूले भड्काइराखेका छन्, धम्की दिइराखेका छन्, घन्टीलाई भोट हालेन भने चाहिँ हामी पैसा पठाउँदैनौँ, नेपाल आउँदैनौँ भनेर चाहिँ भनिरहेका छन् भनेर एमालेहरूले चाहिँ त्यो खालको टिप्पणी गर्छन् क्या।
तर होइन, त्यो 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 भनेको त के छ भने बुढा वृद्ध बाबुआमालाई उनीहरूले धम्क्याउनु पनि ठिकै हो।
तपाईँको आफ्नो अनुभवमा जे देखिरहनु भएको छ,
अब कतिपयले त्यो भन्छन्, कतिपयले एमालेलाई नै भोट हाल्नुपर्छ नि भनेका छन्, कतिपय विदेशमा पनि एमाले पनि छन्, सबै घन्टी घन्टी मात्रै भन्ने छैनन्। अब विदेशबाट पैसै पठाएन भनेदेखि अब बुढाबुढी भनेको खानै नपाएर पनि मरेका हुँदैनन्, आफ्नो आफ्नो उनीहरूको चाहिँ इस्टिमेट गरेका पनि हुन्छन्। अब भत्ता दिया छ भन्छन्, अब भत्ता भनेको चाहिँ अब नीति ल्याएको चाहिँ एमालेको सरकारले नै हो, त्यो म पनि भन्छु। तर त्यो वृद्धि गर्दै गर्ने काङ्ग्रेस पनि भयो त्यसमा, अब अरूले त भएको छैन है, माओवादीले वृद्धि त गरेको छैन, काङ्ग्रेसको पालादेखि वृद्धि हुँदै तल वरपर गएका यिनै दुईवटा सत्ता चलिरहेका छन्।
माओवादी भएको बेला बढाइदियो।
बढाउनु त अब स्थापना गर्ने चाहिँ एमाले हो। तर अब त्यो भयो। अर्को कुरा के भयो भन्दाखेरि अहिले यो नगरपालिका आएको 5-7 वर्ष, 5 वर्ष जति भयो होला गाउँमा। अब अहिले गाउँमा के छ त भन्नुहुन्छ भनेदेखि त्यतिखेरसम्म 200 रुपियाँ मालपोत तिरेको अहिले 30-40 हजारसम्म तिर्नु परेको छ।
त्यत्रो त 200को 30-40 त
कता तिर्नु परेको छैन हौ, कस्तो कुरो गर्नुहुन्छ?
त्यो त होइन, त्यो चाहिँ परेको 200 तिर्दै गऱ्यो 40,000 रुपियाँ तिर्नु परेको छैन
होइन, घर अलिकति ठुलो घर छ भने कसरी तिर्नु परेको छैन? मैले 10,000 रुपियाँ तिरेको छु, म 2 बिघा माटो छ, 10,000 रुपियाँ तिरेको छु, म मालपोत देखाइदिनु पर्छ, म देखाइदिन्छु।
छैन त, 200 तिर्दा तिर्दै 3200 तिराएको तिरेको छैन।
होला। त्यो त त्यो चाहिँ बरु त्यो चाहिँ भन्न ठिकै ठिकै ठिकै
हो होइन, घर कर धुरी कर उ गर्दा गर्दाखेरि किन परेको छैन?
3200 3200 भनेपछि त उही त धेरै हुनेको धेरै हुन्छ, थोरै हुनेको थोरै।
होइन, त्यो नगरपालिकामा यही हो, यस्तै हो। हामीहरूले सुविधा पनि त पाएका छौँ नि त।
सुविधा त धेरै सुविधा त धेरै भएको छ,
सुविधा तपाईँको अहिले आगो लाग्यो भने दमकल एकैछिनमा पुग्छ, कहाँ त्यतिखेर दमकल थियो र तपाईँको आगो निभाउँथ्यो। अहिले हामीहरू आउँदाखेरि यहाँ गौराबा आउँदाखेरि हाफ प्यान्ट लगाएर मात्रै आउनुपर्छ। अहिले घरबाट सुटपुट कसेर जुत्ता लगाएर गौराबा आउन पाइन्छ, हिँड्नु पनि पर्दैन, सिटी बोलाएर हिँड्न आइन्छ।
त्यो त गाडी चढ्न पाइन्छ, त्यो त होइन गाडी नै चलाउन पाइन्छ।
अनि सरकारले दिएको होइन अब काका, यो सिटी त हामीले आफै किनेको पो त,
भएको पनि त छ नि,
आफैले
हो किने पनि त चढ्न त पाएका छौँ नि त हामीहरूले।
खै
कि ओली सरकारले दिएको?
होइन, त्यो सरकारले दिएको त होइन त, बाटो नभए तपाईँले उडाएर लानु हुने थिएन नि।
अब तपाईँले बोलिहाल्नुभयो, म त तपाईँलाई एउटा कुरो गर्न मन लागेको
यसो उहाँहरूलाई सोध्नु, उहाँहरूलाई
हो, तपाईँहरू भन्नुहोस्, त्यो तपाईँलाई उहाँलाई नि।
होइन, तपाईँलाई एउटै कुरो सोध्न मन लाग्यो।
आफू क्यामेरा अगाडि बसेर भन्नु छोडिदिनु न
तपाईँहरू हामीभन्दा पहिले नै आएर यहाँ बस्नुभएको, हामीले देख्दाखेरि यो बाटो यस्तै थियो, थियो कि थिएन ल भन्नु?
यस्तो थिएन, यस्तो थिएन। यहाँ गौराबा आउनलाई हामीले 4-5 ठाउँ भेल काटेर यति यति पानीमा भएर आउनु पर्थ्यो,
जहाँ बाटाका नमुनै थिएन ती बाटा गएर अहिले हेर्नु।
अहिलेसम्म 35 वर्ष भयो, अहिलेसम्म धुलो उडेको उडै छ अगाडि, कता राम्रो
यति यति पानी जान्थ्यो, यति यति पानी टेकेर आउनु पर्थ्यो। धुलो उडाउन त त्यतिखेर त धुलो मात्रै होइन, खाल्टामा खाल्टा थिए त्यतिखेर,
झापाको
ए
अहिले पनि धुलै
विकास त किन भएको?
खाल्टा थिए त्यतिखेर।
उडिराखेको छ अगाडि।
तपाईँ हामी भनेको वार्ता केही गर्नु पर्दैन।
जस्तो नि अब यो बालेनलाई मन पराउनेहरू पनि बालेनसँग चाहिँ भिजनै छैन, बालेनसँग एउटा स्पष्ट दृष्टिकोण छैन, राज्य चलाउन त एउटा अनुभव चाहिन्छ, यो पब्लिक बहसमा पनि आउँदैन भनेर टिप्पणी गर्छ क्या।
अहिले भएर बोल्नु।
अनुभव केपी ओलीले पनि भनेको त्यही नै हो, अनुभव चाहिन्छ राज्य चलाउन भनेर भन्छन् क्या।
अब होइन, अनुभव चाहिने कुरामा त अनुभव उसँग कति क्षमता छ, कति देश चलाउनु छ कि छैन, नगरपालिका चलाउनु छ कि छैन भन्ने कुरो त कतिपय मान्छेले काठमाडौँको 3 वर्षको कार्यकाल त देखे नि, काठमाडौँकाले मात्रै होइन सारा मान्छेले देखे नि। अहिले त भनेको प्रत्यक्ष छ नि, अब हेर्नमा त मोबाइल, प्रत्येकको मोबाइल हात हातमा मोबाइल छ, मोबाइलमा प्रत्यक्ष हेरेका छन् नि त्यो विकास कसरी भएको छ, विकास कस्तो भएको छ, खोला नाला कसरी चाहिँ त्यहाँ सफा गरिया छ। अब त्यो खोलाभित्र चाहिँ भनेको अब यिनै माओवादी र होइन यही एमालेकै सरकार भएको बेलामा छानामा चढेका मान्छे 12 घन्टा 7-8 घन्टासम्म बसेर बगाउँदाखेरि त्यो सरकार कहाँ गएको थियो, निन्द्रामा थियो कि वा त विदेशै गएको थियो कि? मान्छे त मरे नै त्यसरी बचाइदियो भनेर उनीहरूले हात खडा त पारेको हो नि, मिडियाले देखाएको छौँ हामी त त्यहाँ गएर देखिया होइन। त त्यतिखेर त्यो सरकार कहाँ निन्द्रामा थियो? तपाईँ हामी पनि यहाँनिर कुनै आपत पऱ्यो भनेदेखि त कुनै इमर्जेन्सी काम छोडेर पनि त्यो मान्छे त बचाउँछौँ नि, तर ती मान्छेले त बचाउन त सरकारले सकेन नि। यस्तो खालको निज सरकार भनेको भरसक नभएको राम्रो।
होइन, जस्तो बालेनको विषयमा चाहिँ बालेनको फेरि स्पष्ट दृष्टिकोण छैन, उनीसँग विचारै छैन, उनी एउटा डेमोक्रेटिक कन्ट्रीमा चाहिँ उनी बहसमै आउन चाहँदैनन्, क्वेसनै सामना गर्दैनन् भन्छन् क्या।
बालेनको विषयमा त भनेको ए अब त्यो छन् छैनन् भन्ने कुरो चाहिँ पत्रकार के अरे यहाँनिर आएर चाहिँ कुनै गोष्ठी सम्मेलन गरेका छैनन्, बोलेका छैनन्, म के गर्छु कसो गरेका छैनन्, उसको खाका के छ कसो छ यहाँ थाहा छैन।
आएका छैनन्, भेट छैन, अब कस्तो छ के छ थाहै छैन।
अब घोषणापत्र कस्तो खालको लिएर आउँछन् त्यो पनि अहिलेसम्म हामीहरूलाई थाहा छैन, घोषणापत्र आएको छैन, म के के गर्छु भनेका छन्। अब अरूको त हामीहरूले घोषणापत्र हेर्दा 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 खात लगाएर राखेका छौँ नि हामीहरूले पनि,
अहिले हामीहरूले अरूको पनि आएको छैन। अब पहिलाका हेऱ्यौँ, अहिलेको आएको छैन।
पहिलेका चाहिँ हेऱ्यौँ, अहिले त आएको छैन।
पहिलाका भ्रष्टाचारका नेताका त यति छन् यति बेला।
तपाईँलाई चाहिँ एउटै अनुहार सरकारमा बारम्बार दोहोरिरहँदाखेरि, एउटै व्यक्ति पार्टीमा बारम्बार दोहोरिरहँदाखेरि चाहिँ यसले त्यसलाई राम्रो गरिरहेको छैन भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? हजुर,
मलाई लाग्दैन, मलाई लाग्दैन। किनभने युवा हुनु र युवा भएर जाँगर नहुनु, भिजन नहुनु, या बुढो भएर जाँगर हुनु, हामी भन्दा बढी केपी खटिराखेका छन्, 12 बजेसम्म 1 बजेसम्म खटिराखेका छन्। यो युवक त्यति खट्न सक्दैन त के बुढो भएर के भयो? केमा कमी छ? खटाइमा कमी छ कि केमा कमी छ? केपीको त केहीमा कमी छैन। हो,
युवाहरूले चाहिँ किन मन नपरेको होला उहाँलाई? खालि जेनजीहरूले चाहिँ गाली मात्रै गर्छन् त।
युवाहरूले चाहिँ अब त्यो अब के भएर उहाँहरूलाई मन नपरेको हो। अब हामीहरूलाई चाहिँ मन परेकै छ, मलाई चाहिँ मन परेकै छ। होइन, युवाहरूलाई पनि सबैलाई चाहिँ त्यस्तो होइन, सबैलाई चाहिँ त्यस्तो होइन।
बुढापाकालाई मनपर्छ, अब केटाकेटीलाई मन पर्दैन।
युवा पनि ओलीका युवा पनि छन्, राम्रो मन पराउने समर्थन गर्ने युवा पनि छन्, विरोध गर्ने युवा पनि छन्, दुइटै छन्।
तर
बालेनको विरोध गर्ने युवा पनि छन्।
सामाजिक सञ्जालतिर हेऱ्यो भने चाहिँ अब अहिले पछिल्लो समय त मान्छेलाई बुझ्ने एउटा माध्यम सञ्जाल पनि हो,
ए हो, सामाजिक सञ्जालमा चाहिँ यताको भन्दा बालेनको एकदम उहाँले नि धेरै चलाएको छ जस्तो लाग्छ। सामाजिक सञ्जालमा चाहिँ बालेनकै वाइवाई छ, वाइवाई छ।
त्यो चाहिँ किन होला, किन
खोइ यो के भयो, उहाँले धेरै चलाएको होला, के भएको हो यो चाहिँ बुझ्न सकिएन।
तपाईँलाई अन्तिममा यो पछिल्लो समय यो उम्मेदवारी दर्तापछिको जुन इन्भाइरोमेन्ट तपाईँले देखिरहनु भएको छ नि, अब तपाईँहरू यहाँ गरेर बस्नुहुन्छ, अरूहरूको कुरा पनि सुन्नुहुन्छ, हरेक दिन सफल होला होइन। बालेनको पनि माहौल हेरिरहनु भएको छ, केपी ओलीको पनि माहौल हेरिरहनु भएको छ। पछिल्लो यो मनोनयन दर्तापछिको जुन वातावरण देखिरहनु भएको छ, बालेनका विभिन्न अभियान के अरे भ्रमणहरू, पूर्व मेची पश्चिम महाकाली बिचमा त उहाँले गर्नुभएको छैन, त्यो एक खालको माहौल, इभन केपी ओलीको पनि तपाईँको चाहिँ विभिन्न ठाउँमा उहाँले दिइरहनु भएको स्टेटमेन्टहरू तपाईँले त्यसलाई कसरी बुझिरहनु भएको छ?
मैले बालेनको माहौललाई चाहिँ यसरी बुझेको छु। बालेनको माहौल सबै यहाँदेखिको यो अस्तिको माहौल पनि त्यो नोमिनेसन दर्ता गर्दाको माहौल पनि यहाँको माहौल मात्रै होइन, यो विराटनगरको देखिनको माहौल ल्याएर त्यहाँ देखाएको माहौल हो त्यो। केपी ओलीको त्यस्तो होइन। केपी ओलीको यहाँ आयो भनेदेखि यहीँको हुन्छ, त्यहाँ गयो भने त्यहीँको हुन्छ, त्यहाँ गयो भने त्यहीँको हुन्छ। उहाँको जस्तो सबै सारा लिएर जानु पर्दैन केपी ओलीलाई।
त्यस्तै नै हो, उहाँले भने जस्तै हो।
होइन, ठिकै छ, उहाँ भनेको मेरो अग्रज हो, अब जहाँ गयो त्यहीँकै हो भन्नुभयो, त्यो कुरो पनि ठिकै छ। अब बालेन शाहका म हुन त म पनि त्यतिखेर भनेको म अहिलेसम्म भनेको कुनै जुलुसमा कुनै कार्यक्रममा कहीँ हिँड्दिनँ, उही हेर्ने मिडिया मात्रै हो। अब केपी ओली पनि अब काठमाडौँबाट एयरपोर्टबाट आउँदाखेरि भनेको 200 गाडी थिए, अब केपीका त मान्छे सारा आएछन् भन्थे, अर्को देख्ने मान्छेहरूले चाहिँ अब त्यो मिडियामा पनि त्यस्तै देखाउँथे, गाडी धेरै कुदिया देखिन्थे। अब के अरे बालेन आउँदाखेरि चाहिँ एक्लै आयो भन्थे, अब त्यहाँ चाहिँ भनेको माहौल ठुलो देखाइरहेको थियो। अब एक्लै आयो कि पछाडिबाट अरू आए कि अब आफू गएर देखिएन, नदेखिया कुरा भनेको भन्न सकिएन होइन। अब यतातिर गाउँमा आउँदाखेरि भनेको अब यहाँ पनि गाउँमा आयो अरे केपी ओली भनियो भन्थे, तर भनेको हामीहरूले देख्यौँ न, नदेख्दाखेरि भनेको वार्डपालिका यहाँ जलाएका संरचनाहरू निरीक्षण गरेर गए भनेर चाहिँ मिडियामा हालेको थियो, तर खासै मान्छे देखिएका थिएनन्। अब बालेन यताउति आएका पनि छैनन्, नआएपछि उनको देख्दै देखिएन। नदेखिएपछि भनेको अब के हो के होइन भन्ने कुरो चाहिँ हामीले छुट्याउन गाह्रो हो। अब त्यस्तै हो। अब अहिले अब कसको जित्ने, कसको पक्षमा जनता छन्, कसले मूल्याङ्कन गर्छ भन्ने कुरो चाहिँ अब पछाडि इलेक्सनले देखाउने कुरा हो। हामीले चाहिँ धेरै खोकेर पनि हुँदैन।
बालेनका समर्थकहरू चाहिँ यदि बालेनले हार्यो भने चाहिँ झापामा जनतै फेर्नुपर्छ भनेर भन्छन् क्या।
हजुर,
बालेनले हार्यो भने चाहिँ
अब जनतै फेर्नु पर्दाखेरि चाहिँ हामी जनता चाहिँ कहाँ जानु त? यहाँका जनता कहाँ जानु त? काठमाडौँतिर जाँदाखेरि त हुँदैन होला, दिँदैन पर्ने ठाउँ।
भनेको यत्रो परिवर्तनलाई
होइन, कि कसो हो काका?
भनेको यत्रो परिवर्तनलाई पनि झापा 5 जनताले बुझेर भन्न खोजेको होला सायद।
ए बाबा, त्यो त जनताको हातमा छ भनिहालेँ त मैले। जनताले परिवर्तन चाह्यो भने हुन्छ, अब परिवर्तन चाहेन भने हुँदैन, त्यति त हो नि। कहाँ जानु हामी जनता त?